रेखा बनाइरहेको छौँ हामीले वन जङ्गल जोगाउनको लागि।
बगैँचा।
हामी वन व्यवस्थापनको काममा आइरहेछौँ।
भयो भने उहाँहरूलाई।
अब हामी यहाँ झाडी सफाइदेखि लिएर अग्निरेखाको काम पनि हुन्छ र यहाँ देखिरहनु भएको छ, यता देखाउँदैछु। अब यो चाहिँ यो टावरदेखि लिएर यहाँ सोलरहरू छ, विभिन्न छ यहाँ भौतिक संरचनाहरू। अब यो चाहिँ इनकेस तलबाट अब सुक्खा मौसम सुरु भयो, आगो लाग्यो भने यो सोलरदेखि लिएर यो सम्पूर्ण यो भौतिक संरचना सबै नष्ट हुन्छ। अब यो कुरामा पनि हाम्रो ध्यान पुग्नु जरुरत भएकोले हामी चाहिँ अहिले त्यो घिनुपाखा सामुदायिक वन उपभोक्ता समूहको अध्यक्षज्यू हुनुहुन्छ यहाँ लगायत उपभोक्ताहरू आउने क्रम जारी छ। हामी यो क्षेत्रलाई चाहिँ एकदमै सफा गर्छौँ, बिरुवा रोप्ने ठाउँ पनि बनाउँछौँ, यो पत्करहरूलाई पनि सफा गरेर झाडी सफाइ र यो चाहिँ बिरुवा रोप्ने ठाउँ र अग्निरेखाको निर्माण सबै काम हामी आज गर्ने भएकोले यहाँ आएछौँ। तपाईँहरू पनि अब सुक्खा मौसम लाग्यो, आफ्नो वन क्षेत्रभित्र चाहिँ यो अग्निरेखा निर्माणको काम, वन व्यवस्थापनको काम चाहिँ गर्नुहोला त्यो भन्न चाहन्छु।
अहिले बेलामा चाहिँ अग्निरेखाहरू बनाएर सबै झाडी सरसफाइ गऱ्यो भने चाहिँ हामी आगोबाट, आगो लागिबाट हामी जोगिन्छौँ। हामी चाहिँ आज अग्निरेखाको काम सुरु गर्न गइरहेका छौँ, त्यसको व्यवस्थापन गर्नेछौँ। यसको लागि हामी कर्मचारी सरहरू र सामुदायिक वनका उपभोक्ता समितिका अध्यक्षज्यूहरू आउनुभएका छन्। हामी अग्निरेखा बनाइसकेपछि नि तपाईँहरूलाई देखाउँछौँ आजको डिटेल फुल हेर्नु होला। हाम्रो सर चाहिँ हाकिम सर चाहिँ अगाडि गइरहनु भएको छ।
हामी अग्निरेखा बनाउने क्षेत्र चाहिँ अनुगमन गर्दैछौँ। मैले गर्दाखेरि बाँदरले यहीँ टोकिदिनु छ।
रेखा व्यवस्थापन गर्न जाँदैछौँ।
अब नि ठिकै बनाउनु पऱ्यो नि त, अब के गर्नु, जङ्गल ज्यादा भयो, यो झाडीहरू पहिलो खानेपछि हुन्छ नि।
तपाईँलाई केही छ भन्नु?
केही छैन हौ, तपाईँहरूले भन्नुभयो। हामी चाहिँ सफाइगत अभ्यासकै क्रममा भएकोले हामी सबैजनालाई यो घिनुपाखा सामुदायिक वन उपभोक्ताहरू लगायत यहाँ सबैजनालाई मेरो नमस्कार। यो मेरो नाम राजकुमार अधिकारी, चक्रभूमि वन कार्यालयबाट म अहिले कार्यरत छु। मेरो घर चाहिँ दिक्तेल मजगढी नगरपालिका 14 बुइपा हो। अब हामीले रुखहरू कसरी काट्ने भनेर छलफल गऱ्यौँ र केही राख्ने, कस्तो बिरुवा राख्ने भन्ने विषयमा छलफल गरेको छौँ। अनि यो कामै गर्ने भएकोले यो धेरै भन्नुभन्दा पनि कामै गर्ने हो, हामी कामै गर्छौँ। अहिले तलबाट आगो लाग्दै आयो भने हाम्रो त उतापट्टि बस्ती छ, त्यो सँगसँगै माथि हाम्रो टावर पनि छ। भोलि इनकेस त्यो टावर पनि जल्न सक्छ यो आगो लागि भयो भनेदेखि उतापट्टि बस्तीमा पनि जाने भयो। त्यो कारणले गर्दाखेरि उताबाट आगो आयो भने यहाँ चाहिँ पुरै यो आगोले जल्नको लागि त तिनवटा चिज चाहिन्छ होइन, जल्ने चिज चाहियो, ठोस पदार्थ चाहियो, अक्सिजन चाहियो होइन। त्यो सँगसँगै चाहिँ हामीले यो एउटा मात्रै चिज मात्रै हटाइयो भने पनि यो चाहिँ जस्तै यो पत्करहरू हटाइयो भनेदेखि आगो त बल्ने भएन नि त, माटो त बल्ने कुरा रहेन। त्यो कारणले गर्दाखेरि यो हामीले अग्निरेखा फायर लाइनको कुरा अघि सरले भनिसक्नु भएको छ, हाम्रो यहाँको प्रहरी सर इन्चार्ज सरले, यो हामीले हटाउँछौँ। अनि यो हटाउने सँगसँगै हाम्रो दोस्रो उद्देश्य, हाम्रो तिनवटा विषयमा यो कार्यक्रम भइरहेछ। एउटा अग्निरेखा त भइहाल्यो, यो सँगसँगै यो भएको झाडीहरू फाड्ने, अनि यो झाडीहरू फाडिसकिसकेपछि हामीले वन बनाउँछौँ। अघि सरले, अघि अध्यक्षज्यूले भन्दै हुन्थ्यो म मिल्दाखेरि जत्रो थियो अहिले म 40 वर्ष पुग्दा पनि त्यत्रै छ बुट्यान भनेको जस्तो, त्यसमा काटछाँट पनि गरिएन, नाङ्गोमा बिरुवा पनि रोपिएन हो। त्यसलाई चाहिँ अब चाहिँ हामीले वन बनाउनुपर्छ भनेर चाहिँ सामुदायिक वन बनाउने अभियानमा छौँ। ल, घिनुपाखा सामुदायिक वन उपभोक्ता समूहको वन क्षेत्रभित्र हामी चाहिँ यो वन व्यवस्थापनको काम गरिरहेका छौँ। यहाँ हाम्रो सामुदायिक वनको अध्यक्षज्यू हुनुहुन्छ चक्र बस्नेत, यहाँ सचिवज्यू हुनुहुन्छ पूर्ण बस्नेत लगायत कोषाध्यक्ष सदस्यज्यूहरू र उपभोक्ता थुप्रैजना हुनुहुन्छ। हामी दुईतिरबाट काम गरिरहेका छौँ, पल्लो भेग पनि काम गरिरहेका छौँ। हाम्रो भीमराज साई वन कर्मचारी, हाम्रो शेरबहादुर साई, सबै खटिरहेका छौँ हामी यहाँ। यो चाहिँ हामीले आगो डढेलो नियन्त्रणको लागि अग्निरेखा को निर्माण गरिरहेका छौँ हामीले यहाँ। यो चाहिँ इनकेस आगो लागिहाल्यो भने वन क्षेत्रमा ठुलो क्षति नहोस् भन्नको लागि चाहिँ यो अग्निरेखा निर्माण गरिन्छ र यो झाडी सफाइको काम भइरहेछ। यो गुराँसको रुखहरूलाई चाहिँ राखेर र यो अलि राम्रो रुखहरूलाई राखेर अरू चाहिँ झाडीहरू सफा गर्ने काम भइरहेछ। यो गढी क्षेत्र भएकोले केपिलास गढी नामै, पालिकाको नाम नै केपिलास गढी रहेको र केपिलास गढी वास्तवमै यही वन क्षेत्रभित्र पर्ने भएकोले यसलाई चाहिँ पर्यटकीय क्षेत्रको रूपमा पनि विकास गर्नको लागि यो कार्य सुरु गरिएको छ।
ए के गर्छौ?
सबै पक्ष चाहिँ लागि पर्नु भएको छ। यहाँ देख्न सक्नुहुन्छ अध्यक्षज्यू लागिरहनु भएको छ। यो चाहिँ अग्निरेखा निर्माण होइन अध्यक्षज्यू?
हजुर हजुर।
ल राम्रो छ।
यहाँबाट चाहिँ हामीले सुरुवात गरेका छौँ अग्निरेखाको चाहिँ। यहाँबाट चाहिँ स्टार्टेड पोइन्ट। ल आउनुहोस्, गर्नुहोस् गर्नुहोस् सरहरू।
अग्निरेखा अब तिमीहरूको एरिया छुट्याएर यही खालको बनाउनु पऱ्यो क्या। हामी यता जङ्गल जग्गामा चाहिँ
जग्गा जमिनको व्यक्तिगत आफ्नो त्यो निजी वन, त्यसपछि धार्मिक वन, कुनै धर्म धार्मिक आस्था राखेर बनाउने धार्मिक वन भन्छ। अनि एउटा यो कबुलियत वन भन्ने छ। यो कबुलियत वन चाहिँ मलाई पनि प्रश्न भएन, उहाँ सरले पछि भनिदिइहाल्नुहुन्छ। भनेपछि वन धेरै प्रकारको हुँदो रहेछ नि त, सबैलाई थाहा थियो त? थियो, निजी थियो। मैले मेरो जग्गा जमिनमा मैले लाएँ भने वन त कति लाउने, के के प्रजातिको लाउने भन्ने कुरा धेरै छन् त्यो। र आज हामी जुन चाहिँ सामुदायिक वनमा आउनु भएको छ, सम्पूर्ण अध्यक्षज्यू, उपाध्यक्षज्यू, सचिवज्यू, सदस्यज्यूहरू लगायत आम उपभोक्तालाई चाहिँ मेरो इलाका प्रहरी कार्यालय बाक्सिलाको तर्फबाट पुनः नमस्कार है। अघि मैले भिडियो बनाउँदै गर्दाखेरि तपाईँले कतिले ध्यान दिनुभयो, कतिले ध्यान दिनु भएन होला। त्यो चाहिँ विशेष गरेर आग लागि हुँदाखेरि कहाँ खबर गर्ने, कसरी सचेत रहने, त्यस भनेको त्यो घरमा मात्र आगो लागि हुन्छ र हुँदैन नि। कहिलेकाहीँ पसलमा पनि हुन्छ, कहिलेकाहीँ वनमा पनि हुनसक्छ, कहिलेकाहीँ खेतबारीमा पनि हुनसक्छ। त्यो भनेको विविध कारणले हुने हो। तपाईँले एउटा प्राकृतिक कारणले पनि हुन्छ, कहिलेकाहीँ चट्याङ सट्याङ हानेर होइन भन्नु त, कहिलेकाहीँ बिजुली हामीले जानी जानी गर्छ र बिजुली पनि कहिले सर्ट भएर हुनसक्छ, हो कि? कहिलेकाहीँ तपाईँले ग्यास प्रयोग गर्दै हुनुहुन्छ, ग्यासले पनि हुन्छ। तपाईँको घरमा भएको चुलो हुन्छ, चुलो तपाईँले के गर्नुहुन्छ भन्दाखेरि घरमा खानासाना पकाउनुहुन्छ अनि बारीतिर कुदिहाल्नुहुन्छ, हो कि? कुद्नुहुन्छ, त्यो निभाउनुहुन्न, त्यो ननिभाएपछि के हुन्छ, त्यो कहिलेकाहीँ चुलोबाट पनि आगलाई हुने गरेको घटना पनि छ, हो कि? अब रह्यो आजको विशेष, हामी यो चाहिँ यो सामुदायिक वनमा आएका छौँ। सामुदायिक वनमा चाहिँ आज फायर लाइनको कुरा भन्छ, अग्निरेखा भन्छ नेपालीमा, बुझि नै राख्नु भएको होला। यो किन बनाइन्छ भन्दाखेरि आगो लाग्नुभन्दा अगाडि नै यदि हामीले त्यो वनलाई जोगाउनु छ, आफ्नो घर धन सम्पत्ति जोगाउनु छ भने समयमै वनमा गएर सबै उपभोक्ताले गएर चाहिँ समयमा हामीले चाहिँ पूर्व तयारी अन्तर्गत यो अग्निरेखा बनाइदिँदाखेरि मानौ तल्लो भेगमा आगो लाग्यो भने माथि आउन सक्दैन, त्यही होइन र उद्देश्य। माथि आगो लाग्यो भने तल जान सक्ने, तलको बस्तीमा जान सक्ने, त्यसले गर्दा हाम्रो ठुलो धनजनको क्षतिबाट बच्न सक्छौँ भनेर यही विषयमा चाहिँ तपाईँले मेरो छोटो भनेर राख्दै अन्त गर्छु है। धन्यवाद।
अग्निरेखा बनाउँदै छौँ।
कहिलेकाहीँ चाहिँ एक अर्काको परिपूरक भइरहेको हुन्छ, हामीले त्यो बुझ्दैनौँ होइन, तर त्यो इकोसिस्टममा चाहिँ त्यस्तो हुन्छ। यो पनि होइन, त्यो भएकोले एउटा चिज काम लागेन भन्दैमा पुरै जिरो पारियो भनेदेखि अर्को बिरुवा पनि मासिने सम्भावना हुने भएको।
हामी अग्निरेखा बनाउँदैछौँ, अग्निरेखा बनाउन गइरहेका छौँ। हामी सामुदायिक वनका उपभोक्ता समितिहरू र हामी कर्मचारीहरू सँगै छौँ। अहिले हामी अग्निरेखाको व्यवस्थापन गर्दैछौँ। आगो लागीबाट कसरी बाँच्ने भन्ने कुरा चाहिँ हामी जनचेतना दिँदैछौँ। जुन हामीले नियम कानुन पढेका थियौँ त्यसलाई सदुपयोग गर्दै र त्यसलाई अरूलाई सिकाउँदै हामी अग्निरेखा निर्माण गर्न गइरहेका छौँ। अहिले चाहिँ हामी झाडी सरसफाइ गर्दैछौँ। झाडी सरसफाइ गरेर नि अग्निरेखा बनाउनेछौँ।
अब यो पुरै उताबाट आएको आगो चाहिँ माथिल्लोलाई नभेट्ने बनाउने हो के खास
खासै यसको उद्देश्य चाहिँ तलबाट आएको आगो चाहिँ माथि नजाओस्, त्यसको लागि चाहिँ बनाइएको हो।
नजाने।
मेन उद्देश्य चाहिँ यस्तो गर्नुको कारण चाहिँ, यसलाई क्लियर गर्नुको कारण चाहिँ यदि माथिबाट आगो लागेको छ भने तल नजाओस् र तलबाट आगो लागेको छ भने माथि नजाओस्, त्यसको लागि चाहिँ यो अग्निरेखा बनाइन्छ।
झाडी फाँड्दै हुनुहुन्छ।
झाडीहरू फाँड्दै हुनुहुन्छ हाम्रा यहाँका सामुदायिक स्थानीय बासिन्दाहरू।
मात्रै
हामी अग्निरेखा बनाउँदैछु, तलबाट माथि आगो नजाने र माथिबाट तल आगो नजाने। हाम्रो शेरबहादुर साई सर चाहिँ एकदम सक्रिय हुनुहुन्छ यसमा, एकदम पावरफुल तरिकाले लागिरहनु भएको छ काममा। एकदम खुसी लागेको छ हामीलाई। हाम्रो हाकिम सर पनि हुनुहुन्छ, एकदम काँटाको तरिकाले चाहिँ सक्रिय रहिरहनु भएको छ।
राख्नु डराइहाल्नुपर्ने, सफा गर्नलाई यसो गर्नुपर्ने हो।
हाम्रो अहिले अब खाजा खाने टाइम भएको छ। हाम्रो यो अग्निरेखाको कार्यक्रम चाहिँ सञ्चालन भइसकेको छ। अहिले दिउँसोको 2 बजे चाहिँ हामी खाजा खानलाई चाहिँ बस्न लागेका छौँ।
तर धेरैजसो आगलागीका घटनाहरू भने मानवीय असुव्यवहारका कारणले हुने गरेको छ। कृत्रिम कारणले हुने आगलागी अन्तर्गत निम्न कुराहरू पर्दछन्। विस्फोटक पदार्थबाट हुने आगलागी, बिजुलीको तार सर्ट हुँदा हुने आगलागी।
हाम्रो यहाँ सही साफ गर्दै हुनुहुन्छ।
हामीले सानो दमकल छ भन्ने कुरा धेरैलाई थाहा छ।
काम चाहिँ एकदम हाम्रो अग्निरेखा बनाउने काम भइरहेछ।
जति सक्दो धेरै ठाउँमा शाखा सुरुवात गर्नुपर्छ भनेर हामीले यसैको लागि भनेर बौद्धमा र सँगसँगै अहिले भने हामीले थप अर्को एक ठाउँमा पनि हामीले शाखा स्थापना गरिसकेका छौँ। र अहिले 3वटा ठाउँ यहाँको सामुदायिक र ती शाखाहरूमा अहिले टोटलमा भन्ने हो भने 6वटा दमकल पनि रहेका छन् र यसको साथसाथै हामीले अहिले काम गरिरहेको
हामी चाहिँ अग्निरेखा चाहिँ बनाइसकेका छौँ। सबैजना सामुदायिक वनका उपभोक्ता समितिहरू पनि हुनुहुन्छ, हाम्रो इलाका प्रहरीका इन्चार्ज सर पनि हुनुहुन्छ।